यो ठाउँ चाहिँ पुरी खोङवन भन्ने थेजन महानगरपालिकाले चाहिँ तोकेर राखेको उत्कृष्ट 12 गन्तव्यहरू मध्येमा चाहिँ, पर्यटकीय गन्तव्यहरू मध्येमा चाहिँ एउटा एक हो। र यहाँनिर चाहिँ बोटिङ हुन्छ, यता पर पार्क, त्यहाँ माथि चाहिँ समाधि स्थल, यो समाधि स्थलहरूको पार्क हो। यहाँ चाहिँ यो मुनुवा भनेर गरेको छ, कन्फ्युसियसको सिद्धान्तमा आधारित चाहिँ एउटा संस्कृतिहरूलाई चाहिँ बचाएर राखेको एउटा म्युजियम छ त्यहाँनिर। अब म्युजियम यति राति बन्द भइ नै हाल्छ। यो छुल्लङथारी, छुल्लङथारी भनेको चाहिँ झोलुङ्गे पुल, यो झोलुङ्गे पुलमा लाइटनिङ भइसकेको छ। म आज लाइटनिङ भएपछि मात्रै फर्किन्छु भन्ने मेरो चाहिँ इच्छा थियो, नभन्दै यहाँनिर लाइटनिङ भइसकेको छ। उता पार्कतिर पनि लाइटिङ भइसकेको छ। समग्रमा आज आएको चाहिँ एकदमै मैले जुन उद्देश्यको लागि आएँ त्यो चाहिँ लगभग लगभग पुरा भयो। तर अब यताभित्र चाहिँ यो मुनुवा माउल भनेर चाहिँ जुन यो पनि म्युजियमै हुनसक्छ सायद, त्यो म्युजियममा चाहिँ जान पाइएन। र हाम्रोतिर हाम्रो राजारानीमा पनि अहिले अब विशाल ताल चाहिँ बन्ने क्रममा छ। रानी ताल बनिसकेछ, मावरक र पावरक यो राजा तालको लागि पनि एकदमै ठुलो हेभी 35 करोड बराबरको चाहिँ रकम विनियोजन भइसकेको छ त्यो राजा ताल पर्यटकीय प्रवर्धन क्षेत्र भनेर। यसमा चाहिँ त्यहाँको नेतृत्वहरूले चाहिँ यो खालको है पानीको बहावलाई चाहिँ यो तरिकाले बगाउनु सक्यो भने आकर्षक बन्न सक्छ।